एउटा जन्मिएको बालकदेखि अन्तिम अवस्थाको चाहिँ वृद्धसम्म जसलाई पनि क्यान्सर हुन सक्छ। वायुमा भएका अरू हानिकारक तत्त्वहरू हुन्छन्, केमिकलहरू हुन्छन्, ग्यासहरू हुन्छन् होइन, यो कार्बन डाइअक्साइडहरू, कार्बन मोनोक्साइडहरू, हाइड्रोकार्बनहरू, यस्ता किसिमका हानिकारक तत्त्वहरू अनि कुनै मेटलिक चिजहरू पनि हुन सक्छन्। त्यस्ता कुराहरूले चाहिँ शरीरमा प्रवेश गरेर या छालाको कन्ट्याक्टको माध्यमबाट चाहिँ क्यान्सर गराउन सक्छ। पाठेघरको मुखको क्यान्सरको कारक तत्त्वमा चाहिँ हामीले प्रमुख रूपमा यो ह्युमन प्यापिलोमा भाइरसलाई मान्छौँ र यो भाइरस कसरी सरिरहेको छ भन्दाखेरि चाहिँ यौन सम्पर्कको माध्यमबाट एक व्यक्तिबाट अरूमा सरिरहेछ। त्यसलाई रोक्नको लागि के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ व्यक्तिगत रूपमा चाहिँ आफू सुरक्षित यौन सम्पर्क गर्ने चाहिँ बानी बसाउनु पऱ्यो सबैले होइन। त्यसमा अब सकेसम्म धेरैजनासँग यौन सम्पर्क नगर्ने, त्यो हिसाबले आफ्नो व्यक्तिगत आचरणको कुरा भयो भने गुलियो नुनिलो चिजहरू सकेसम्म कम खाने, बोसो भएका, त्यो पनि विशेष गरी एनिमलका होइन, पशुका बोसोहरू भएका चिजहरू सकेसम्म कम खाने होइन, रातो मासु सकेसम्म कम खाने, पोलेका चिजहरू सकेसम्म कम खाने होइन। त्यसमा चाहिँ विभिन्न स्वादका लागि मिसाएका मसलाहरू प्रयोग भएका खानेकुराहरू कम खाने। पाठेघरको मुखको क्यान्सरको हकमा भन्नुपर्दा चाहिँ अब आफ्नो यौन जीवन सुरु गरिसकेका महिलाहरूले अर्को वर्षदेखि प्रत्येक वर्ष गर्नुपर्छ जाँच होइन। त्यो प्रत्येक वर्ष जाँच गर्दाखेरि चाहिँ पाठेघरको मुखको चाहिँ पानी निकालेर जाँच गरिन्छ। यदि त्यसमा कुनै जोखिमहरू देखिएको छ भने डाक्टरले त्यही अनुसार चाहिँ सल्लाह दिनुहुन्छ। तर चाहिँ 3 पटकसम्म नर्मल आइसकेको छ, अरू कुनै रिस्क देखिएको छैन भने चाहिँ कम तपाईँले 3 वर्ष या 5 वर्षमा पनि जाँच गर्न सक्नुहुन्छ होइन। तर सबैलाई एउटै रुल चाहिँ लगाउन सकिँदैन।
हजुर।
अब क्यान्सरको उपचारको कुरा गर्दाखेरि चाहिँ मुख्य हामीले 3 तरिकाले क्यान्सरको उपचार गर्छौँ। एउटा चाहिँ यो औषधिहरूको प्रयोग गरेर गरिने केमोथेरापी या इम्युनोथेरापी, टार्गेट थेरापीका कुराहरू भए, अर्को भनेको अपरेसनको विधिबाट गरिने सर्जिकल अङ्कोलोजीका सेवाहरू भए, अर्को चाहिँ रेडिएसन गरेर रेडियोथेरापी प्रविधिबाट गरिने जुन सेकाइ भनिन्छ त्यसबाट क्यान्सरको गरिने उपचारहरू चाहिँ यी मुख्य 3वटा किसिमले गरिन्छ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी क्यान्सरको विषयमा कुराकानी गर्नेछौँ। आज यस विषयमा कुराकानी गर्नका लागि वरिष्ठ क्यान्सर रोग विशेषज्ञ एवं भक्तपुर क्यान्सर अस्पतालका कार्यकारी निर्देशक वरिष्ठ डाक्टर उज्जवल चालिसे आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
डाक्टर साहब, अब यो क्यान्सर भनेको के हो अहिले? किनभने क्यान्सर अलि भयावह रोगको रूपमा पनि हामी लिने गरेका छौँ। क्यान्सरले धेरै मानिसहरूको ज्यान पनि लिइरहेको छ। यो क्यान्सर भनेको के हो डाक्टर साहब?
क्यान्सर भन्नाले चाहिँ एउटा यो रोगहरूको समूहलाई हामी बुझ्दछौँ होइन, जुनमा चाहिँ यो रोग चाहिँ सर्ने प्रकृतिको रोग होइन, एक व्यक्तिबाट अरूलाई सर्ने चाहिँ हुँदैन, तर शरीरभित्र नै आफ्नै शरीरमा नै यो यस्तो किसिमको रोगहरू उत्पन्न हुन्छन् होइन। त्यसमध्येमा अब नसर्ने प्रकृतिका रोगहरूमध्येमा पनि क्यान्सर भनेको चाहिँ के हो भने यसमा चाहिँ आफ्नो शरीरमा भएका जुन कोषहरू हुन्छन् ती चाहिँ अनियन्त्रित रूपमा वृद्धि हुन थाल्छन् र त्यसमा चाहिँ एउटा ट्युमरको रूपमा अनि चाहिँ अनावश्यक मासुहरू बढेको या कोषहरू बढेको रूपमा चाहिँ त्यसले शरीरको अन्य भागहरूमा पनि फैलिन थाल्दछ होइन। त्यसरी फैलिँदै फैलिँदै चाहिँ शरीरको अन्य भागलाई पनि यसले असर गर्दै लाने र अन्ततोगत्वा बिरामीको ज्यानै लिन सक्ने अवस्थामा पुग्न सक्ने भएकोले क्यान्सर भन्ने नाम दिएको हो। यो चाहिँ एउटा कमन नेम, चलन चल्तीको भाषा हो भने यसको खास मेडिकल नामहरू चाहिँ फरक फरक हुन्छन्, यसमा फरक फरक किसिमका रोगहरू हुन्छन् होइन। त्यसमा हामीले चाहिँ अब विभिन्न अङ्गका छुट्टा छुट्टै क्यान्सर हुन्छन्, ती अङ्गमा पनि विभिन्न किसिमका क्यान्सर हुन्छन्, सबैका नाम चाहिँ फरक फरक हुन्छन् होइन।
हजुर
अब समग्रमा सबैलाई चाहिँ एउटा रोग चाहिँ पुरानो हिसाबले निको नहुने रोग भन्ने एउटा चाहिँ मान्यताको अनुसारले चाहिँ क्यान्सर भनिएको हो।
हजुर
तर अहिले त्यो कन्सेप्टमा चाहिँ सुधारहरू आउँदैछ। यसमा चाहिँ उपचार गरेपछि
हजुर। हिजोको दिनमा चाहिँ हामी यसलाई निको नहुने रोगको रूपमा हेर्थ्यौँ, तर अहिले परिस्थिति बदलिएको छ।
हजुर
क्यान्सर पनि निको हुने रोग हो, तर यो नसर्ने रोगहरू अन्तर्गतको रोग हो। क्यान्सर भनेको चाहिँ एउटा ठुलो समूह भयो, यो भित्र चाहिँ यसलाई हामी फरक फरक नामहरू दिन सक्छौँ भन्ने कुरा भयो।
हजुर हजुर
जस्तो हामी पाठेघरको मुखको क्यान्सर भनेको सुन्छौँ होइन, घाँटीको क्यान्सर, मुखको क्यान्सर, हामी धेरै धेरै क्यान्सरहरू सुन्छौँ। वास्तवमा हामीले क्यान्सरलाई त्यस्तो वर्गीकरण गर्ने केही आधारहरू बनाएको छौँ डाक्टर साहब?
छ त्यसमा वर्गीकरण गर्ने विभिन्न आधारहरू छन् होइन, विभिन्न तरिकाले वर्गीकरण गर्न सकिन्छ। एउटा चाहिँ तपाईँले भन्नुभएको जस्तै अङ्गको अनुसार पनि वर्गीकरण गर्न सकिन्छ होइन। जस्तै कुन अङ्गमा उत्पन्न भयो होइन, जस्तै पाठेघरको मुखको क्यान्सर तपाईँले उदाहरण दिनुभयो, पाठेघरकै चाहिँ फेरि अरू किसिमका क्यान्सर पनि हुन्छन्, मुखभन्दा भित्र हुने इन्डोमेट्रियल क्यान्सरहरू, युटेराइन सार्कोमाहरू अरू पनि हुन्छन् होइन।
हजुर।
त्यस्तै अब घाँटीको क्यान्सर, अब हामीले बुझ्दा त घाँटी भन्छौँ तर हामीले चाहिँ त्यसलाई फेरि फर्दर क्लासिफाई गरेका हुन्छौँ होइन, वर्गीकरण गरेका हुन्छौँ घाँटीमा कुन अङ्गको। जस्तै अब यो हामीले जुन स्वर निकाल्ने यन्त्रलाई चाहिँ ल्यारिङ्स भन्छौँ होइन, त्यसमा अब ल्यारिङ्सको पनि तल्लो भागमा माथिल्लो भागमा फरक फरक किसिमका होइन, त्यो अनुसार चाहिँ रोगको प्रकृति पनि फरक हुन्छ, नाम पनि फरक हुन्छ, स्टेज पनि फरक हुन्छ, कति फैलिएको छ रोग चाहिँ सुरुवात भएको स्थानबाट चाहिँ कति फैलिएको छ, वरिपरि फैलिएको छ, अरू भागमा फैलिएको छ, त्यसअनुसार पनि वर्गीकरण हुन्छ। त्यसमा विभिन्न किसिमले वर्गीकरण हुन्छ।
हजुर।
त्यसमा एउटा अङ्गको हिसाबले भयो, अर्को चाहिँ हिस्टोलोजिकल टाइप भन्छौँ हामीले, त्यसमा चाहिँ त्यो क्यान्सरले कस्तो किसिमका कोषहरू चाहिँ बनाइराखेको छ होइन, त्यो अनुसार पनि वर्गीकरण गरिन्छ भने त्यो क्यान्सर हुनलाई शरीरको जिन भन्छौँ नि हामीले, जिनमा चाहिँ कुन कुन म्युटेसन भएका छन् र कसरी यो क्यान्सर बढिरहेको छ भनेर पनि वर्गीकरण गर्न सकिन्छ। त्यस्ता वर्गीकरण गर्ने विभिन्न आधारहरू हुन्छन्, कमन आधारहरू चाहिँ यही नै हो।
हजुर। जस्तो अब यो क्यान्सरको यो कोषहरू बन्ने कारणहरू पनि विभिन्न किसिमका हुने कुरा यहाँले सङ्केत गर्नुभयो।
हजुर।
अब क्यान्सरै पनि जस्तो घाँटीको अथवा मुखको क्यान्सर भन्यो भने पनि त्यो भित्र पनि अहिले साना साना इकाइमा जस्तो एउटा स्वरयन्त्रको मात्रै क्यान्सर पनि हुन सक्ने भयो होइन त्यो।
हजुर। स्वरयन्त्रलाई पनि हामीले तीन किसिमले चाहिँ तीन भागमा बाँडेर चाहिँ वर्गीकरण गर्छौँ।
हजुर। हजुर।
स्वरयन्त्रको माथिल्लो भागको क्यान्सरको छुट्टै वर्गीकरण छ, स्वरयन्त्रको चाहिँ ठ्याक्कै त्यो भोकल कर्डको चाहिँ छुट्टै छ र फेरि तलको अर्कै छ। त्यसरी चाहिँ यो अलिक कम्प्लेक्स छ, तर हामीले अब सबैलाई त्यसरी बुझाउन त जरुरी पनि नहोला होइन।
हजुर।
तर अब हामीले ट्रिटमेन्टलाई कसरी स्पेसिफाई गर्न सक्छौँ भन्ने अनुसन्धान हुँदै हुँदै जाँदाखेरि चाहिँ यो कुराहरूको महत्त्व चाहिँ देखिँदै गएर यसलाई अझै फर्दर वर्गीकरण गरेर अब मोलिकुलर लेभलमा गइसकेका छौँ भने चाहिँ जिनको लेभलमा पनि वर्गीकरण गरिन्छ।
हजुर। अब जस्तो यो क्यान्सर चाहिँ विभिन्न किसिमका हुने भए होइन, नसर्ने रोग अन्तर्गत।
हजुर।
अब यो क्यान्सर चाहिँ विशेष गरी सबैलाई हुन्छ कि बालकदेखि वृद्धसम्म सबैलाई हुन्छ कि कुनै खास उमेर समूहलाई हुन्छ कि क्यान्सर हुने अवस्था र उमेर चाहिँ कुन हो डाक्टर साहब?
एकदमै राम्रो प्रश्न हो। अब यसमा चाहिँ एउटा जन्मिएको बालकदेखि अन्तिम अवस्थाको चाहिँ वृद्धसम्म जसलाई पनि क्यान्सर हुनसक्छ है। अब त्यसमा तर सम्भावना कति छ भन्ने कुराहरूमा चाहिँ सम्भावना चाहिँ हाम्रो जति उमेर बढ्दै जान्छ त्यति नै सम्भावना चाहिँ बढ्दै जाने हुन्छ क्यान्सर रोगको लागि होइन। तर त्यसो भनेर बच्चाहरूलाई हुँदै हुँदैन भन्ने छैन, किनकि बच्चाहरूलाई पनि क्यान्सर हुन्छ। जन्मिएको केही महिनादेखि नै अब भनौँ न 14, 15, 18 वर्षसम्म उमेरसम्म पनि हुन्छ भने वयस्कतामा चाहिँ हामी जति उमेर ढल्किँदै जान्छौँ त्यति नै सम्भावना बढ्दै जान्छ। 40 पछि 50मा जाने सम्भावना बढ्छ, 50 पछि 60मा बढ्छ, 70सम्म यो बढ्छ र 70 पछि चाहिँ यो घट्दै जान्छ।
हजुर। यो बन्ने कारणहरू के हो?
यसमा कारण चाहिँ अब एउटै कारण भन्ने चाहिँ खास हुँदैन। अब अन्तिममा कारण खोज्न जाँदाखेरि चाहिँ त अब हामीले म्युटेसन भएर चाहिँ क्यान्सर हुने हो भन्न सकिन्छ, तर त्यो म्युटेसन गर्नलाई चाहिँ के के कारणले चाहिँ मद्दत पुर्याउँछन् भन्ने कुरामा चाहिँ कारक तत्त्वहरू चाहिँ विभिन्न किसिमका छन् होइन। आफै पनि हुनसक्छ एउटा कुरा, आफै जिन ऱ्यान्डम एरर भएर पनि जिनमा म्युटेसन भएर चाहिँ त्यो क्यान्सर उत्पन्न गराउन सक्छ भने त्यो म्युटेसन हुनलाई मद्दत गर्न सक्ने विभिन्न तत्त्वहरू हुन्छन्। कतिपय हाम्रा शरीरभित्रकै तत्त्वहरू पनि हुन सक्छन् भने कति वातावरणका तत्त्वहरू या बाहिरी तत्त्वहरू पनि हुन सक्छन् होइन। अब आफ्नो कन्ट्रोलमा आफूले चाहिँ राख्न सकिने रोक्न सकिने कारणहरू पनि हुन सक्छन् भने कतिपय आफ्नो हातमा नभएका कुराहरू पनि हुन सक्छन्। आफ्नो हातमा भएका कुराहरूलाई चाहिँ सकेसम्म हामी ती कुराहरूबाट बच्नुपर्छ होइन। अब ती कुराहरूमा चाहिँ विशेष गरी खानपिनसँग रिलेटेड होइन, खानपिनसँग सम्बन्धित कुराहरू या आफ्नो जीवनशैलीसँग सम्बन्धित कुराहरू हुन्छन् होइन। अब खानपिनका कुराहरूमा चाहिँ विशेष गरी अब यो धुम्रपान होइन, मद्यपान होइन, अब धुम्रपानमा मात्रै पनि भन्न मिलेन, सुर्तीका विभिन्न किसिमका सेवनहरू गर्ने, अनि तपाईँको यो एनिमल फुडहरू धेरै खाने होइन, एनिमलको मिट प्रोडक्टहरू खाने त्यस्तो व्यक्तिहरूलाई, अनि त्यो पनि खानेकुरा पनि कसरी हामीले प्रिपेयर गरेर चाहिँ कसरी खान्छौँ र शरीरमा के चिज प्रवेश गर्छ त्यसअनुसार हुन्छ। अब क्यान्सर गराउन सक्ने तत्त्वहरू भएका चिजहरू जति प्रवेश गर्छन् त्यति नै सम्भावना बढ्दै जाने भयो होइन। अब त्यसमा कार्सिनोजेन भन्छौँ हामीले, त्यसमा विभिन्न किसिमका केमिकलहरू तत्त्वहरू हुन्छन् होइन। अब त्यसमा विशेष गरी पोलेका चिजहरू या डिप फ्राई गरेका चिजहरू होइन, अनि अप्राकृतिक तरिकाले बनाइएका खानेकुराहरू, पुरानो खानेकुराहरू, डिब्बामा बन्द भएका कुराहरू, फ्याक्ट्रीमा बनाएका चिजहरू होइन, लामो समयसम्म स्टोर गरिएका चिजहरू, अनि अखाद्य पदार्थहरू मिसावट भएका खानेकुराहरू त्यस्तोमा चाहिँ क्यान्सर गराउन सक्ने तत्त्वहरू बढी पाइन्छन्। त्यस्तै आफ्नो जीवनशैलीसँग सम्बन्धित कुराहरू, जस्तै हामी यदि फिजिकल्ली एक्टिभ छैनौँ होइन, शारीरिक रूपमा हामी चाहिँ अल्छी छौँ अथवा चाहिँ कुनै कारणले हामी चाहिँ त्यो चाहिँ शारीरिक श्रम गर्न असमर्थ छौँ भने त्यस्ता बेलामा चाहिँ शरीरमा यो फोक्सोबाट अक्सिजनको मात्राको कमी हुन जान्छ शरीरमा र अक्सिजनभन्दा हानिकारक चाहिँ चिजहरू चाहिँ बढ्दै जान्छ होइन शरीरमा त्यसको मात्रा। अनि त्यसले चाहिँ त्यो सूक्ष्म रूपमा क्यान्सरका कोषहरू के अरे कोषहरूमा गएर चाहिँ जिनहरूमा त्यसले चाहिँ म्युटेसन गराउन सक्ने सम्भावना हुन्छ। त्यस्तै अब विभिन्न कारणहरू छन्, बाहिरी वातावरणका तत्त्वहरूमा म्युटेसन गराउन सक्ने क्षमता भएका विकिरणका सोर्सहरू पनि हुन्छन् होइन। जस्तै घामकै ऊर्जामा पनि, घामको प्रकाशमा पनि अल्ट्राभायोलेट रे हुन्छ, त्यसले चाहिँ छालाको क्यान्सर गराउन सक्छ होइन। त्यस्तै वातावरणमा अरू पनि किसिमका रेडिएसनहरू विकिरणहरू हुन्छन्, कुनै क्षेत्रमा त्यो बढी पाइहाल्ला, कुनै ठाउँमा कम पाइहाल्ला। त्यस्तै अरू वायु प्रदूषणमा भएका, वायुमा भएका अरू हानिकारक तत्त्वहरू हुन्छन्, केमिकलहरू हुन्छन्, ग्यासहरू हुन्छन् होइन। यो कार्बन डाइअक्साइडहरू, कार्बन मोनोक्साइडहरू, हाइड्रोकार्बनहरू, यस्ता किसिमका हानिकारक तत्त्वहरू अनि कुनै मेटलिक चिजहरू पनि हुन सक्छन्। त्यस्ता कुराहरूले चाहिँ शरीरमा प्रवेश गरेर या छालाको कन्ट्याक्टको माध्यमबाट चाहिँ क्यान्सर गराउन सक्छन्।
हजुर, साह्रै महत्त्वपूर्ण कुरा आयो, किनभने अब कतिपय कुराहरू त अब हाम्रा शरीरका अङ्गले नै क्यान्सर पनि बनाउन सक्ने भयो। तसर्थ यो क्यान्सर यो कारणले भयो, यो मान्छेलाई यस्तो भयो भनेर कसैलाई भन्नु त बेकारको कुरा रहेछ, किनभने क्यान्सर शरीरभित्रै आफै उत्पन्न पनि हुन सक्ने रहेछ। अर्को कुरा चाहिँ क्यान्सर हुने केही कारणहरू रहेछन्, ती कारणहरू हामीले बदल्यौँ भने, जस्तो हामीले आफ्ना कारणले रोगी नबनौँ भनेर यदि म निरोगी बन्छु, म स्वस्थ बन्छु, हुन त चाहना सबैलाई हुन्छ, तर त्यो अनुसारको यदि हामीले व्यवहार पनि गर्न सक्यौँ भने मनमा चाहना मात्रै राख्ने होइन कि त्यो चाहनालाई यदि साकार रूप दिने हो भने हामीले हाम्रो जीवनशैली र हाम्रो खानपिनमा अलिकति ध्यान दियौँ भने हामीले रोग नलाग्ने अवस्थामा जान सकिन्छ भन्नेतर्फ यहाँले सङ्केत गर्नुभयो। सकेसम्म त सबैलाई निरोगी बन्ने चाहना नै हुन्छ।
त्यसमा म के थप्न चाहन्छु के भने, जस्तो व्यक्तिगत तौरबाट गर्न सकिने कुराहरू यी भयो भने हामीले चाहिँ सामुदायिक स्तरमा या राज्यको स्तरमा पनि गर्न सकिने कुराहरू पनि हुन्छन् होइन।
हजुर हजुर
त्यसबाट बच्नको लागि के गर्न सकिन्छ भन्ने कुरामा अघि मैले भने जस्तै प्रदूषणको कुरा त व्यक्तिगत रूपमा कम गर्न सकिँदैन नि त, त्यसको लागि त राज्यले नै केही गर्नुपर्ने हुन्छ नीतिगत तहमा होइन।
हजुर
त्यो हिसाबले गर्नुपर्ने कुराहरू पनि हुन्छन्। अहिले जसरी यो क्यान्सर, पाठेघरको मुखको क्यान्सरको कारक तत्त्वमा चाहिँ हामीले प्रमुख रूपमा यो ह्युमन प्यापिलोमा भाइरसलाई मान्छौँ र यो भाइरस कसरी सरिरहेको छ भन्दाखेरि चाहिँ यौन सम्पर्कको माध्यमबाट एक व्यक्तिबाट अरूमा सरिरहेको छ। त्यसलाई रोक्नको लागि के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ व्यक्तिगत रूपमा चाहिँ आफू सुरक्षित यौन सम्पर्क गर्ने चाहिँ बानी बसाउनु पऱ्यो सबैले होइन। त्यसमा अब सकेसम्म धेरैजनासँग यौन सम्पर्क नगर्ने, त्यो हिसाबले आफ्नो व्यक्तिगत आचरणको कुरा भयो भने अब राज्यले गर्न सक्ने कुरामा चाहिँ यो खोप, यो चाहिँ भाइरसको विरुद्ध नै खोप सबैलाई लगाइदिएपछि त त्यो जसरी पनि कम हुन्छ भन्ने हिसाबले पनि यो खोप अभियान पनि सुरु भएको छ। भन्नाले यसमा सबै स्तरबाट कामहरू गर्नुपर्ने हुन्छ कि व्यक्तिगत तरिकाले पनि काम गर्नु पऱ्यो, सामुदायिक स्तरमा पनि काम गर्नु पऱ्यो, राज्यले पनि गर्नु पऱ्यो होइन, अन्तर्राष्ट्रिय रूपमा पनि गर्नु पऱ्यो।
हजुर
भन्दाखेरि सबैले प्रयत्न गरेपछि मात्रै यसलाई धेरै कम गर्न सकिन्छ। अब त्यति गर्दा गर्दै पनि अझ हामीले चाहिँ रोक्नै नसकिने किसिमका क्यान्सरहरू पनि छन्, तर चाहिँ धेरै हदसम्म हामीले क्यान्सरहरूको चाहिँ कम गर्न सक्ने उपायहरू चाहिँ छन्।
हजुर। जस्तो अब हामीले रोक्न नसकिने कुरा त हाम्रो बसमा नभएको कुरामा त कुनै उपाय भएन, तर हामीले अहिले यहाँले भने जस्तै गर्न सकिने कुराहरू पनि थुप्रै कुराहरू छन् भन्नुभयो।
हजुर।
अब सकेसम्म, किनभने रेडियो नेपाल त ग्रामीण क्षेत्रदेखि सहरी क्षेत्रसम्म आम समुदायले सुन्नुहुन्छ, सकेसम्म निरोगी बन्नका लागि उपाय के हो त डाक्टर साहब?
निरोगी बन्नको लागि त अब यस्तो छ, आफूलाई हामीले सकेसम्म प्राकृतिक रूपमा राख्नुपर्ने हुन्छ होइन। त्यो भनेको हाम्रो जीवनशैली पनि प्रकृतिसँग एकदम तादम्यता मिलाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ हाम्रो खानपिनदेखि लिएर जीवनशैलीका कुराहरूदेखि लिएर हाम्रो रहनसहन होइन, हाम्रो चाहिँ आफ्नो जुन यो रोजगारीका कुराहरू पनि त्यसमा त्यसअनुसार चाहिँ मिलाउनु पर्ने हुन्छ कि। अब त्यसमा अब विशेष गरी अब धेरै कुरा त नभनौँ, खाने हामीले के खाइरहेछौँ भन्ने कुरामा चाहिँ ध्यान दिनु पर्यो होइन। मुख्य त्यसमा चाहिँ सकेसम्म प्राकृतिक रूपमा खानु पर्यो, घरमा बनेका ताजा चिजहरू खानु पर्यो, ताजा फलफुलहरू धेरै सेवन गर्नु पर्यो, सिजनेबल खानु पर्यो, त्यसमा तरकारी लगायत फाइबरका धेरै भएका तत्त्वहरू खानु पर्यो होइन।
हजुर हजुर, सिजनेबल खानु पर्यो।
मासु सकेसम्म कम खानु पर्यो, गुलियो नुनिलो चिजहरू सकेसम्म कम खाने, बोसो भएका त्यो पनि विशेष गरी एनिमलका होइन, पशुका बोसोहरू भएका चिजहरू सकेसम्म कम खाने होइन, रातो मासु सकेसम्म कम खाने, पोलेका चिजहरू सकेसम्म कम खाने, होइन। त्यसमा चाहिँ विभिन्न स्वादका लागि मिसाएका मसलाहरू प्रयोग भएका खानेकुराहरू कम खाने, अनि आफूलाई फिजिकल्ली एक्टिभ राख्ने, होइन, शारीरिक रूपमा सक्रिय राख्ने कि। अब त्यसको लागि दौडिनै पर्छ भन्ने पनि छैन। आफू काम गर्दाखेरि त्यसलाई आफू चाहिँ सबै हिँडिराख्ने, कुदिराख्ने, आफ्नो त्यो कामहरू चाहिँ फिजिकल्ली एक्टिभ भएर गर्दाखेरि चाहिँ शरीरमा अक्सिजनको मात्रा प्रवेश धेरै हुने र त्यसले चाहिँ फ्री रेडिकलहरूलाई चाहिँ उत्पन्न हुनलाई चाहिँ कमी गर्ने भएको भएर त्यसको फाइदाहरू छन्। हजुर।
पहिला हामी प्रकृतिसँग मिलाउनु पर्यो, किनभने प्रकृतिमा जे पाइन्छन् ती चिजहरू हामी आफैले बनाएर सकेसम्म पाकेटका खानेकुराहरू खानु भएन, विषादी भएका कुराहरू खानु भएन, होइन? यसरी हामीले आफूलाई सुरक्षित राख्न सक्छौँ। सो हामीले सकेसम्म क्यान्सर जस्तो रोग लाग्न नदिने उपायहरूबारे अलिकति छलफल गऱ्यौँ, क्यान्सर के हो अलिकति जान्ने अवसर पायौँ। अब हामी भक्तपुर क्यान्सर अस्पतालको यहाँ निर्देशक पनि हुनुहुन्छ, होइन? अब यहाँ त्यहाँबाट निरन्तर रूपमा सेवा पनि दिइरहनु भएको एउटा वरिष्ठ विषय विज्ञ डाक्टर हुनुहुन्छ। अब ऐ भने चाहिँ सकेसम्म त कसैलाई रोग नै नलागोस्, त्यो बाटोमा सबैजना लागिहालौँ, तर ऐ भनियो नि कतिपय कुरा त हामीले गर्दा गर्दै पनि हाम्रो बसमा नभएका कुराका कारण पनि क्यान्सर रोग लाग्न सक्छ। अब यदि क्यान्सर रोग लाग्यो भने त्यस्तो अवस्थामा यसको उपचार विधि पद्धतिहरू चाहिँ के कस्ता छन् डाक्टर साहब?
एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँले सोध्नुभयो, होइन। अब हामीले जतिसुकै प्रयत्न गरे पनि रोग लाग्न सक्छ, होइन, त्यसमध्येमा क्यान्सर रोग पनि लाग्न सक्छ भन्ने कुरा चाहिँ सबैले बुझ्नु जरुरी छ, होइन। त्यसमा चाहिँ मलाई त हुँदैन, म चाहिँ यो यस्तो किसिमको कामहरू गर्दिनँ, मलाई त हुँदैन भनेर कसैले पनि चाहिँ भन्न सक्ने स्थिति छैन। त्यसैले अब कुनै उच्च जोखिम भएको व्यक्तिले चाहिँ त त्यसै अनुसार झन् विशेष चनाखो हुनै पर्यो भने, कुनै पनि खराब बानी छैन तर जोखिम पनि छैन भने पनि हरेक व्यक्तिले पनि मलाई चाहिँ जुनसुकै भागको जुनसुकै किसिमको क्यान्सर चाहिँ हुनसक्छ कुनै पनि बेला भनेर चाहिँ चनाखो चाहिँ हुनैपर्छ, होइन। चनाखो हुने भनेर अब आफैले त्यसलाई चाहिँ सोचेर बसेर डर लिइराख्नुपर्ने पनि होइन।
हजुर
एउटा बानीको रूपमा चाहिँ कम्तीमा मैले यो निश्चित उमेरमा चाहिँ यो जाँच गरेपछि म एक हदसम्म चाहिँ सुरक्षित छु भन्ने कुरा चाहिँ थाहा हुन्छ भन्ने त्यस्तो चाहिँ कुराहरू हुन्छन्, होइन। अब निश्चित उमेरमा यो जाँचहरू चाहिँ कम्तीमा तपाईँहरूले गर्नुहोस्, त्यो भएपछि तपाईँको चाहिँ यो भागहरूमा सबै ठिकै छ र यो जोखिम देखिएको छ, त्यसमा चाहिँ थप जाँचहरू गर्नुपर्ने हुनसक्छ या यो बानी आचरणहरू चाहिँ सुधार गर्नुपर्ने हुनसक्छ भन्ने किसिमका परामर्श चाहिँ डाक्टरले दिन सक्नुहुन्छ, होइन।
हजुर
त्यसैले रोग लागिसकेपछि डाक्टरकोमा पुग्नुभन्दा, होइन, पहिले नै जाँच गरेर रोग लाग्नुभन्दा अगाडि नै चाहिँ यो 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 जाँचहरू गर्दाखेरि चाहिँ हामीलाई यो रोग लागेको छ भने पनि पत्ता लाग्न सक्छ अथवा त्यो जोखिमहरू छन् भने पनि पहिले पत्ता लाग्न सक्छ भन्ने कुराहरू चाहिँ हुन्छन्।
हजुर, रोग लाग्नभन्दा अगाडि नै। हजुर
त्यो चाहिँ डाक्टरसँग परामर्श गरेर नै गर्दा उचित हुन्छ।
हजुर, जस्तै एउटा सर्वसाधारण मानिस, किनभने मैले अहिले भने नि रेडियो नेपाल त ग्रामीण क्षेत्रदेखि विकट ठाउँहरूदेखि सहरी क्षेत्रसम्मका आम मानिसले सुन्नुहुन्छ।
हजुर। हजुर।
धन्न धन्न 3 करोड नेपालीहरूको बिचमा पुगेको रेडियो नेपाल जस्तो संस्थाबाट यहाँ भक्तपुर क्यान्सर अस्पताल जस्तो नेपालको महत्त्वपूर्ण क्यान्सर अस्पताल, सरकारी स्तरको महत्त्वपूर्ण, किनभने भरतपुर, भक्तपुर, अब वीर हस्पिटल भनेपछि सरकारी स्तरमा नेपालमा भएका अलि महत्त्वपूर्ण अस्पतालहरू अहिले निजी स्तरमा पनि थुप्रै खुलेका छन्, तर सरकारी स्तरमा यहाँहरूले निरन्तर रूपमा सेवा दिइरहेको र आम नागरिकले विश्वास गरिरहेका यस्ता संस्थाहरू छन्। पहिलो चरणमा त जस्तो यहाँले रोग लाग्नभन्दा अगाडि नै पनि अलिकति चेक जाँच गर्यो भने हामी यसबाट बच्न सकिन्छ। फेरि अहिले के कुरा आइराखेको छ भने हिजो क्यान्सर चाहिँ सन्चो नहुने रोगमा थियो, अहिले समयमै पत्ता लगाउन सकिन्छ भनेर पनि यहाँले थोरै सङ्केत गर्नुभएको छ।
यो एकदम समयमै पत्ता लगाउनु पर्यो, होइन, किनभने त्यसमा चाहिँ जति छिटो पत्ता लगाइयो त्यो रोग चाहिँ निको हुने सम्भावना उति नै बढ्ने हुन्छ। जति हामीले ढिलो पत्ता लगाउँछ त्यो फैलिसकेको हुन्छ र त्यो निको हुने सम्भावना चाहिँ घट्दै जाने हुन्छ।
हजुर हजुर
त्यसैले गर्दा छिटो पत्ता लगाउन जरुरी छ।
हजुर, अब छिटो पत्ता त लगाउने, तर अब कुन उमेरका मानिसले के कसरी परीक्षण गर्यो भने यो पत्ता लगाउन सकिन्छ होला? जस्तो यहाँले भन्नुभयो नि एउटा निश्चित उमेरपछि भन्नुभयो, निश्चित उमेरपछि हरेक वर्ष जचाउने हो कि अथवा 2-2 वर्षमा जचाउने हो कि कसरी के गऱ्यौँ भने आम नागरिकले के गर्ने हो भने एउटा व्यक्ति मैले के गरेँ भने म चाहिँ क्यान्सरको जोखिमबाट बच्न सक्छु।
हजुर।
पहिला त हामी बच्ने नै कुरा गरिरहेका छौँ अथवा प्रारम्भिक चरणमै पत्ता लगाउने कुरा गरिरहेका छौँ। के भयो भने म सकेसम्म बच्न सक्छु उपचारको सन्दर्भलाई लिँदाखेरि, चेक जाँचको सन्दर्भलाई लिँदा, अथवा म क्यान्सरको रोगी नै रहेछु भने पनि मैले समयमै उपचार पाउनका लागि के कस्तो परीक्षण कुन उमेरमा कुन समयमा कसरी गर्ने डाक्टर साहब?
हजुर।
त्यसमा अब सबै आम मानिसलाई नै एकै किसिमले भन्नलाई चाहिँ अलिकति अप्ठ्यारो नै छ यसमा, किनभने हरेकको फरक फरक किसिमको चाहिँ जोखिमहरू हुन सक्छन्, उमेर हुन सक्छन् होइन। त्यही भएर कम्तीमा चाहिँ अब जस्तै महिला र पुरुष गरेर छुटाउन सकियो होइन। महिलाको हकमा चाहिँ नेपालमा सबभन्दा धेरै देखिएको क्यान्सर भनेको महिलाको पाठेघरको मुखको क्यान्सर र स्तनको क्यान्सर हो। यी दुइटै क्यान्सर चाहिँ छिटै पत्ता लगाउन सकिने किसिमको क्यान्सर हुन् होइन। पाठेघरको मुखको क्यान्सरको हकमा भन्नुपर्दा चाहिँ अब आफ्नो यौन जीवन सुरु गरिसकेका महिलाहरूले अर्को वर्षदेखि प्रत्येक वर्ष गर्नुपर्छ जाँच होइन। त्यो प्रत्येक वर्ष जाँच गर्दाखेरि चाहिँ पाठेघरको मुखको चाहिँ पानी निकालेर जाँच गरिन्छ। यदि त्यसमा कुनै जोखिमहरू देखिएको छ भने डाक्टरले त्यही अनुसार चाहिँ सल्लाह दिनुहुन्छ। तर चाहिँ 3 पटकसम्म नर्मल आइसकेको छ, अरू कुनै रिस्क देखिएको छैन भने चाहिँ कम तपाईँले 3 वर्ष या 5 वर्षमा पनि जाँच गर्न सक्नुहुन्छ होइन। तर सबैलाई एउटै रुल चाहिँ लगाउन सकिँदैन होइन सामान्यतया।
हजुर हजुर, सामान्यतया
अब त्यसमा कुनै जोखिम देखिएको छ भने 3 महिनामा फेरि रिपिट गर्नुपर्ने नै हुनसक्छ या होइन।
गर्नु पर्यो।
अब त्यो चाहिँ त्यसको महत्त्व के पनि छ भने क्यान्सर मात्रै त रोग होइन, क्यान्सरलाई चाहिँ लास्ट एन्ड रिजल्ट मात्रै हामीले मान्छौँ होइन। त्योभन्दा अगाडि पनि विभिन्न चरणहरू हुन्छन् क्या त्यसको, अनि ती अवस्थामा नै पत्ता लगाउन सकिन्छ, क्यान्सर हुनुभन्दा अगाडि नै पत्ता लगाउन सकिन्छ।
हजुर
त्यो अवस्थामा त पूर्ण रूपमा नै 100% नै क्योर गर्न सकियो नि त। त्यस्ता कुराहरू पनि हुन्छन्।
हजुर।
त्यस्तै ब्रेस्टको पनि अब 40 वर्ष पुगेका महिलाहरूले चाहिँ सबैले एज अ रुल कम्तीमा चाहिँ स्तनको जाँच चाहिँ एकचोटि म्यामोग्राम प्रविधिबाट गर्नुभयो भने त्यसमा चाहिँ देखिने कुराहरू पहिले नै देखिन सक्छन् या भइसकेको छ भने पनि छिटै पत्ता लाग्न सक्छ। त्यस्तै उच्च जोखिम भएका महिलाहरू अरू पनि हुन सक्छन्। अब महिलाको स्तन क्यान्सरको उच्च जोखिमको रूपमा चाहिँ हामीले दुई तिनवटा कुरालाई लिन्छौँ। एउटा चाहिँ स्तनपान नगराएका महिलाहरू, बच्चालाई चाहिँ दुध नखुवाएका महिलाहरू या ढिलो गरी बच्चा पाएको महिलाहरू होइन, ओबेस मोटोपना भएका महिलाहरू, अनि कसको जसै उहाँहरूको चाहिँ परिवारमा दिदीबहिनीलाई आफन्त कसैलाई चाहिँ रगतको नाताभित्र ब्रेस्ट क्यान्सर भएको छ भने उहाँहरूलाई पनि उच्च जोखिममा मानिन्छ। त्यस्ता जोखिम भएका व्यक्तिहरूले त पहिलेदेखि नै ती जाँचहरू गर्नुपर्छ। र स्तनको क्यान्सरको हकमा चाहिँ आफैले पनि आफ्नो जाँच गर्न सकिन्छ, किन बाहिरी अङ्गमा छ होइन। त्यसैले गर्दा त्यसमा चाहिँ छामेर कुनै गाँठागुठी आएको छ कि नयाँ किसिमको होइन, अथवा कुनै परिवर्तनहरू देखिएको छ कि, अथवा चाहिँ मुन्टो गाडिन थालेको छ कि, अथवा चाहिँ त्यसमा रगत पानी मिसिने खालको चाहिँ केही चिजहरू निस्किरहेको छ कि, पिपहरू आइरहेको छ कि, ती सबै कुरा क्यान्सरै हुन सक्छन् भन्ने चाहिँ छैन, तर पनि केही न केही त्यसमा समस्या छ। अब त्यो चाहिँ साधारण किसिमको रोग पनि हुन सक्छन् या ट्युमर पनि हुनसक्छ भने क्यान्सर पनि हुनसक्छ। अब क्यान्सरको चाहिँ विशेष लक्षण चाहिँ के हुन्छ भने यो चाहिँ सुरु भएपछि यो जाँदैन होइन, यो चाहिँ बढ्दै बढ्दै मात्रै जाने हो र त्यसले त्यसै अनुसार अब कता कता खाँदै जान्छ, त्यही अनुसार चाहिँ त्यसले लक्षण दिँदै जाने हो। त्यसैले बढ्ने भन्नाले अब आजको भोलि नै बढ्दैन, आजको एक हप्तामा नै बढ्ने पनि हुँदैन होइन, तर चाहिँ बिस्तारै बिस्तारै त्यो बढ्दै नै जान्छ र फैलिँदै नै जान्छ होइन, र निश्चित स्टेज या आकारमा पुगिसकेपछि छिटो फैलिन थाल्छ। त्यसैले गर्दा त्यो छिटो सुरुवाती अवस्थामा नै पत्ता लगाउन एकदमै महत्त्वपूर्ण छ, पत्ता लगाउन सकिन्छ, तर चाहिँ आफू पनि चनाखो हुनु पऱ्यो र मेडिकल एटेन्सनमा जानु पऱ्यो। अब अहिले हाम्रो नेपालको परिवेशमा भन्नुपर्दाखेरि अब स्वास्थ्य सेवा नै नपुगेका त जिल्लाहरू त छैनन् होइन। अब कुनै न कुनै रूपमा चाहिँ हरेक जिल्लामा स्वास्थ्य सेवाहरू उपलब्ध छ, हरेक पालिकामा पनि स्वास्थ्य सेवाहरू उपलब्ध छ। त्यसैले कम्तीमा त्यहाँसम्म पुगेपछि त्यसका केही चिन्हहरू लक्षणहरू छन् भने स्वास्थ्यकर्मीले चाहिँ थाहा पाउन सक्ने अवस्था हुनसक्छ र त्यसअनुसार फर्दर तपाईँहरू जाँच गर्नलाई चाहिँ अन्य अझै अरू ठाउँमा जानुहोस्, अर्को अस्पतालमा जानुहोस् भन्न सक्ने स्थिति हुनसक्छ होइन। त्यसैले कम्तीमा आफू जुन ठाउँमा छौँ, अब हामी विशेषज्ञको सेवा लिन नै सक्ने ठाउँमा छौँ भने त झन् त्यो राम्रो भयो होइन। यदि चाहिँ त्यो छैन भने पनि कुनै न कुनै मेडिकल तहको स्वास्थ्यकर्मी त हरेक गाउँमा छ नि त होइन, त्यो उहाँहरूको मद्दत लिएर त्यसमा केही चाहिँ क्यान्सरका लक्षण छन् भने त्यसअनुसार चाहिँ फर्दर जाँच गर्नको लागि चाहिँ जान सकिन्छ।
हजुर, यसरी बुझौँ, जस्तो अब क्यान्सर पनि अलि धेरै भएको हुनाले अहिले हामीले विशेष गरी पाठेघरको र स्तनको क्यान्सरको विषयमा यहाँले उल्लेख गरे अनुसार पाठेघरको क्यान्सरको सन्दर्भमा विवाह भएपछि अथवा यौन सम्पर्क गरेपछि हरेक महिलाले कमसेकम एक वर्षको वर्षै तत्काल हुने रोग पनि यो होइन, एक वर्ष अथवा 2 वर्षको ग्यापमा निरन्तर रूपमा जचाइरहियो भने अलिकति खतराको सङ्केत देखियो भने डाक्टर साहबहरूले थप सजेसन गर्नुहुन्छ।
हजुर। होइन। हो।
त्यो अनुसार 3 महिनामा नि हुनसक्छ, 6 महिनामा नि हुनसक्छ, डाक्टर साहबहरूको सल्लाह अनुसार गर्नुहोस्। अन्यथा नियमित रूपमा वर्षको एकपटक अथवा 2 वर्षको एकपटक पाठेघरको परीक्षण गर्दै जानुहोस् तपाईँ, त्यो भएपछि तपाईँ बच्नुहुन्छ।
हो। हो। हो।
अर्को स्तन क्यान्सरको सन्दर्भमा भयो भने 35देखि 40 वर्षपछि क्रमशः कमसेकम 1-2 वर्ष बिराएर, यहाँले भन्ने एकै वर्षमा आइहाल्ने, 6 महिनामै आइहाल्ने, 15 दिनमै आइहाल्ने र क्यान्सरले खतमै पार्ने कुरा पनि रहन्छ।
होइन।
प्रारम्भिक चरणमा भयो भने सबै किसिमको क्यान्सरको हामी उपचार पनि गर्न सक्छौँ। तसर्थ कमसेकम हामीले यसरी चेक जाँच गऱ्यौँ भने हामी महिलाहरू चाहिँ यसरी बच्न सक्नुहुन्छ, आमा दिदीबहिनीहरूको सुरक्षा हामी यसरी गर्न सक्छौँ।
त्यस्तै पुरुषहरूको हकमा पनि भन्नुपर्दाखेरि अब जस्तो हाई रिस्क, जस्तै अब धेरै धुम्रपान गर्ने व्यक्तिहरूलाई फोक्सोको क्यान्सर हुनसक्छ भन्ने कुरा चाहिँ सबैले बुझ्नुपर्छ होइन। किनभने नेपालमा पुरुषमा देखिने सबैभन्दा धेरै देखिने क्यान्सर भने फोक्सो क्यान्सर हो होइन। त्यो चाहिँ प्रायः गरी धुम्रपान गर्ने व्यक्तिलाई नै हुन्छ।
हजुर,
धुम्रपान नगर्ने व्यक्तिलाई पनि हुन्छ, नहुने होइन, 5-10% चाहिँ हुन्छ, तर प्रायः 90% पेसेन्टहरू भनेको चाहिँ धुम्रपान गर्ने व्यक्ति नै हुन्छ। धुम्रपान या अरू किसिमका चाहिँ धुवाँ सेवन गर्ने व्यक्तिहरूलाई हुनसक्छ होइन। त्यसमा अब धुम्रपान पनि गर्नुभएको छ, मद्यपान पनि गर्नुभएको छ, अरू पनि चाहिँ रिस्क फ्याक्टरहरू जोडिँदै आएका छन् भने सम्भावना झनै बढ्दै जान्छ।
त्यस्ता व्यक्तिहरूले अझ बढी परीक्षण गर्नु पर्यो।
अझ उहाँहरूले अझ चनाखो हुनु पऱ्यो होइन। अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ फोक्सोको रिलेटेड लक्षणहरू त्यसै पनि देखिने हुन सक्छन्, जस्तो दम हुनसक्छ होइन, खोकी लाग्ने हुनसक्छ, तर त्यसमा भित्रभित्र चाहिँ कुनै क्यान्सरको चाहिँ मासु पलाइराखेको बढ्दै गइराखेको हुनसक्छ, जुन कुरा चाहिँ साधारण एक्सरे पनि गरेर पनि थाहा पाउन सकिने अवस्था हुनसक्छ धेरै जसो कन्डिसनमा। भने त्यसमा फर्दर जाँच गर्नु पऱ्यो भने अनि बल्ल ठुला ठुला टेस्टहरू, सिटी स्क्यान गर्नु पऱ्यो या बायोप्सी गर्नु पऱ्यो या कुनै जाँच गर्नु पऱ्यो, त्यसपछि अनि बल्ल कुरा हुन्छ नि होइन।
हजुर, अब क्यान्सरमा एउटा सर्वसाधारण मानिसले मैले के कस्ता लक्षणहरू देखिँदा मलाई क्यान्सर भयो कि, जस्तो मेरो मुखमै पनि हुनसक्छ, के कस्ता लक्षणहरू देखियो भने म क्यान्सरको जोखिममा छु कि भनेर सोच्ने कि, अथवा प्रोस्टेटको क्यान्सर हुनसक्छ, के कस्ता लक्षणहरू देखियो भने हाम्रा शरीरले के कस्ता लक्षणहरू देखाउँदाखेरि क्यान्सरको जोखिममा छौँ कि भनेर हामी विशेषज्ञ, यहाँहरू जस्तो विशेषज्ञ डाक्टरहरूकोमा जाने अवस्था चाहिँ कुन हो नि डाक्टर साहब?
अब यस्तो छ पूर्णचन्द्रजी, के छ भने अब यसमा हामीले लक्षणहरूमा धेरै फोकस नगरौँ भन्छु म चाहिँ, किनभने क्यान्सरले सधैँ लक्षण देखाउँछ भन्ने हुँदैन, सुरुवाती अवस्थामा पनि लक्षण देखाउँदैन। यो चाहिँ अब अलिक बढिसकेपछि देखिने गरी भइसकेपछि मात्रै लक्षण देखाउने हो, त्यसैले लक्षण कुर्नु हुँदैन मेरो विचारमा। र अर्को कुरा के छ भने लक्षण पनि फेरि अरू रोगहरूसँग पनि मिल्दाजुल्दा हुन्छन् कि, त्यो भएर अब साधारणै रोग हो कि भनेर पनि बस्न सक्ने त्यसमा चाहिँ कन्फ्युजनहरू चाहिँ हुन सक्छन्। त्यसैले लक्षण त हुन्छन् क्यान्सरका, विभिन्न अङ्गका विभिन्न थरी क्यान्सरका विभिन्न लक्षण हुन्छन् होइन। अब त्यसमा
तर ती लक्षणहरूलाई हामी नकुरौँ, किनभने अहिले यहाँले भने जस्तै हरेक वर्ष अथवा 1 वर्ष 2 वर्ष बिराएर होइन, कोही रोगी अथवा जोखिम समूहका व्यक्तिहरूले चाहिँ अलि छिटो गरौँ, डाक्टर साहबहरू बाटामा गएपछि कुन समयमा आउने यहाँहरूले नै बताउनुहुन्छ।
हजुर
अरू सर्वसाधारणले चाहिँ कमसेकम क्यान्सर चाहिँ जचाइरहनुपर्छ है, जचाइरह्यो भने हामी बच्न सक्छौँ भन्ने कुरा
म क्यान्सर मात्रै भन्दिनँ कि हाम्रो स्वास्थ्य भने त क्यान्सर मात्रै रोग छैन नि त, धेरै किसिमका रोगले चाहिँ स्वास्थ्य बिगार्न सक्छ। ती किसिमका रोगहरूको रिस्क फ्याक्टर एउटै हुनसक्छ क्या, कारण पनि एउटै हुनसक्छ।
हजुर।
त्यसैले ती सबै हिसाबले जाँच गर्नुपर्छ कि क्यान्सरको लागि मात्रै होइन। त्यो भएर अहिले सरकारले जुन अभियान सुरु गरेको छ नि आजबाट, यो अभियान पनि त्यसैमा लक्षित हो कि यसमा नसर्ने प्रकृतिका रोगहरू समयमै पत्ता लगाउन सकियो भने ज्यान बचाउन सकिन्छ। क्यान्सरले मात्रै मान्छे मर्दैन, किडनीको फेलर भएर पनि मान्छे मर्न सक्छ, हार्ट फेलर भएर पनि होइन, विभिन्न कारणहरू छन् नि, विभिन्न रोगहरू छन्, ती सबैका कारक त एउटै एउटै किसिमका हुनसक्छ होइन। त्यसैले एउटा रोगबाट हामी बच्ने क्रममा चाहिँ अरू रोगबाट पनि बच्न सक्ने स्थिति पनि हुनसक्छ। त्यसैले यस्ता किसिमका रोगहरूलाई चाहिँ हाम्रो शरीरलाई बिगार गरिसकेपछि अथवा चाहिँ अङ्गलाई पुरै असर गर्नुभन्दा अगाडि नै पत्ता लगाउन सक्यो भने विभिन्न किसिमका रोगबाट चाहिँ बच्न सकिन्छ।
हजुर, समग्र रोगहरूबाट बच्नका लागि जसरी परीक्षणमा गइन्छ, जस्तो एउटा सुगरको बिरामी ब्लड टेस्ट गर्न जानुहुन्छ भने त्यसरी नै नियमित रूपमा होइन?
हो एकदम। अब ब्लडको टेस्टबाट हामीले सुगर पत्ता लगाउन सक्छौँ, त्यस्तै अरू पनि जस्तै किडनीकै पनि कुराहरू चाहिँ ब्लडको एउटा साधारण टेस्टबाट पत्ता लगाउन सक्छौँ, त्यस्तै क्यान्सरका पनि हुन सक्छन् होइन।
हजुर हजुर
ती चाहिँ अनि जब तपाईँ मेडिकल एटेन्सनमा जानुहुन्छ नि, सेवा लिन जानुहुन्छ, त्यसअनुसार चाहिँ उहाँहरूले त्यसलाई गर्दै जाने कुराहरू पनि हुन्छन्। तपाईँको जोखिम हेरेपछि होइन, तपाईँको यो चिजमा चाहिँ गडबड देखेको छ, त्यसैले तपाईँले अब यो जाँच गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ, अथवा यति समयपछि यो जाँच फेरि गरेर हेरौँ त्यसमा चाहिँ के हुन्छ, त्यो अनुसार चाहिँ फर्दर जाँच गरौँला भन्ने किसिमले चाहिँ सरसल्लाह गर्नुपर्ने हुनसक्छ।
हजुर। डाक्टर साहब, जस्तो अब भक्तपुर क्यान्सर अस्पताल नेपालमा एउटा महत्त्वपूर्ण क्यान्सरको उपचार गरिने अस्पताल हो, त्यस अस्पतालबाट हामी के कस्ता सेवा सुविधाहरू पाउन सक्छौँ डाक्टर साहब?
हजुर, नेपालमा सरकारी स्तरबाट सञ्चालित एउटा प्रमुख क्यान्सर अस्पतालको रूपमा भक्तपुर क्यान्सर अस्पताल रहिआएको छ होइन। यसको लामो इतिहास छ, करिब करिब 30 वर्ष पुरानो भइसकेको छ र सुरुवाती दिनदेखि नै चाहिँ यसमा क्यान्सरकै बिरामीको लागि के कसरी सहयोग गर्न सकिन्छ भन्ने हिसाबले नै यो अस्पताल चाहिँ सञ्चालित हुँदै आएको हो। विगतमा चाहिँ यो एउटा गैर नाफामूलक संस्थाको रूपमा सञ्चालित थियो भने हाल यो सरकारको अङ्गको रूपमा छ र यसमा सरकारले क्यान्सरका रोगीलाई प्रदान गर्न चाहेका सम्पूर्ण किसिमका सुविधाहरू दिएको छ। त्यसमा उपचारका सुविधाहरू पनि प्राय सबै उपलब्ध छन् र त्यसको लागि जुन आर्थिक सहायता सरकारले प्रदान गरिन्छ ती सेवाहरू पनि उपलब्ध छन् होइन। अब क्यान्सरको उपचारको कुरा गर्दाखेरि चाहिँ मुख्य हामीले तीन तरिकाले क्यान्सरको उपचार गर्छौँ। एउटा चाहिँ यो औषधिहरूको प्रयोग गरेर गरिने केमोथेरापी या इम्युनोथेरापी, टार्गेट थेरापीका कुराहरू भए, अर्को भनेको अपरेसनको विधिबाट गरिने सर्जिकल अङ्कोलोजीका सेवाहरू भए, अर्को चाहिँ रेडिएसन गरेर रेडियोथेरापी प्रविधिबाट गरिने जुन सेकाइ भनिन्छ त्यसबाट क्यान्सरको गरिने उपचारहरू चाहिँ यी मुख्य तीनवटा किसिमले गरिन्छ। त्यसमा हाम्रो तिनैवटा सेवाहरू चाहिँ राम्रोसँग चाहिँ सञ्चालन भइरहेको छ भने अब अन्य अस्पतालमा नभएका पनि सुविधाहरू पनि त्यहाँ छन् होइन। र त्यो अत्यन्त न्यून शुल्कमा त्यो पनि सरकारी सुविधा अन्तर्गत स्वास्थ्य बिमा अन्तर्गत गर्न सकिने गरिकन सबै व्यवस्थाहरू त्यहाँ मिलाइएको छ। त्यसैले रोग पत्ता लगाउनेदेखि उपचार गर्नेसम्मका सम्पूर्ण सेवाहरू त्यहाँ छन् र रोग निको नहुने अवस्थाका बिरामीको लागि गर्नुपर्ने परामर्शक सेवाहरू भन्छौँ हामीले, त्यो प्यालिएटिभ केयर, त्यो पनि हामीले चाहिँ उपलब्ध गराइरहेका छौँ र अन्तिम अवस्थासम्म पनि बिरामीलाई चाहिँ हेरचाह गर्ने काम हुन्छ। बिरामीलाई घरमै गएर पनि सेवा दिनुपर्ने अवस्थामा पनि हामीले दिन सक्छौँ।
हजुर, तर हामी सुनिराखेका छौँ अब यो बिरामीको चाप अलि धेरै भएको हुनाले उपचारमा अलिक कठिन छ भन्ने सुन्छौँ नि।
हजुर,
अवस्था चाहिँ कस्तो छ? भक्तपुर क्यान्सर अस्पतालमा उपचार गर्न आउने बिरामीहरूको अवस्था कस्तो छ?
त्यो पक्कै
प्राय कुन अवस्थामा आउनुहुन्छ र आउने मानिसहरूलाई सेवा दिन यहाँहरूले के कस्ता चुनौतीहरूको सामना गरिरहनु भएको छ?
हजुर, पक्कै पनि जुन सङ्ख्यामा चाहिँ क्यान्सर बिरामीहरूको सङ्ख्या बढ्दै गइरहेको छ त्यसअनुसार हामीले अस्पतालको क्षमता चाहिँ बढाउन सकेका छैनौँ होइन। तर पनि अब जति बिरामीलाई हामीले सकिन्छ त्यसअनुसार गरि नै राखेको अवस्था छ। तर यो क्षमता चाहिँ तुरुन्त हामीले बढाउँदै लगेनौँ भने चाहिँ यसले किनभने अब बिरामीले चाहिँ भक्तपुरमा राम्रो उपचार हुन्छ भनेर आउनुहुन्छ, तर समयमा उपचार पाउन सकेन भने त रोग बढ्न सक्छ होइन, बढेर जान सक्छ, अन्य अन्य कुराहरू विकल्पहरू सोच्नुपर्ने हुनसक्छ। त्यो नहोस् भनेर चाहिँ हामीले क्षमता बढाउन खोजिरहेका छौँ, बेड सङ्ख्या बढाउन खोजिरहेका छौँ, त्यस्तै उपकरणहरूको सङ्ख्या बढाउन खोजिरहेका छौँ, जनशक्तिहरू थप्न खोजिरहेका छौँ। अब त्यसको विभिन्न चुनौतीहरू पनि छन्, जस्तै अब हामीले बेड बढाउनुको लागि हामीसँग भवन बनाउने त्यहाँ जग्गा न उपलब्ध छैन होइन। त्यसैले छेउछाउका ठाउँहरूमा चाहिँ हामीले जग्गा चाहिँ लिन खोजिरहेका छौँ। त्यसमा अब स्थानीय नगरपालिकाले पनि, चाङ्गुनारायण नगरपालिकाले पनि हामीलाई दिन खोजिराख्नु भएको छ। त्यसैले छिटै हामी चाहिँ अलिकति ठुलो बेड सङ्ख्या विस्तार गर्ने गरेर चाहिँ त्यहाँ ठुलो परियोजनाको रूपमा क्यान्सर अस्पतालको क्षमता अभिवृद्धिमा लागिरहेका छौँ। त्यो हुनलाई चाहिँ 2-4 वर्ष चाहिँ लाग्छ।
हजुर, भनेपछि अब अहिले तत्काल चाहिँ अलिकति कठिन नै छ, अलि समयपछि हामी यो गर्छौँ। तर अहिले एउटा व्यक्तिले जस्तो मलाई क्यान्सर भयो र मैले रेडिएसन अथवा अहिले यहाँले भन्नुभएको यो तीन किसिमको सेवा खोजेँ भने भक्तपुर अस्पतालमा पालो चाहिँ कति समय कुर्नुपर्छ डाक्टर साहब?
होइन, त्यस्तो छैन, पालो त्यस्तो धेरै लामो छैन, तर कुनै कुनै कुरामा चाहिँ बिरामीको चाप छ होइन। जस्तै अपरेसनको केसमा हप्ता 10 दिन, कुनै कुनै एकदमै जटिल खालको अपरेसन छ भने 2 हप्तासम्म पनि पालो कुर्नुपर्ने अवस्था छ। विशेष गरी यो हाम्रो रेडिएसनको चाहिँ लिनाक सर्भिसमा चाहिँ जुनमा हामीले अलिक उच्च प्रविधिको उपचार गर्छौँ, जस्तै 3D CRT IMRT भन्ने प्रविधिबाट गर्दाखेरि त्यसमा चाहिँ अलिक चाप धेरै छ, किन हाम्रो न्यून शुल्कमा राम्रो उत्कृष्ट सेवा दिइरहेको भएर बिरामीहरू धेरै आउनुहुन्छ र त्यसअनुसार उहाँहरूलाई आउने बित्तिकै सुरु गर्न सक्ने अवस्था अलिक भइरहेको छैन। त्यसमा 2 हप्तासम्म कुर्नुपर्ने अवस्था, कुनै कुनै केसमा 3 हप्तासम्म कुर्नुपर्ने अवस्था छ भने प्राय सर्भिसहरू चाहिँ हामीले त्यो नर्मल हिसाबले नै गरिरहेका छौँ। कतिपय कुरा चाहिँ हामीले फेरि बुझाइमा पनि समस्या भएको पनि हुनसक्छ, हुन्छ प्रायः। त्यस्तो के हुन्छ भने जस्तो अब क्यान्सर हो भनेर दौडेर चाहिँ आउने बित्तिकै सबै उपचार भइहाल्नुपर्छ भन्ने हुँदैन। क्यान्सरमा कतिपय कुराहरू चाहिँ त्यसलाई राम्रोसँग विस्तृत रूपमा अध्ययन गरेर अनि त्यसको चाहिँ उपचारको योजना बनाएर अनि गर्नुपर्ने हुन्छ। मुख्य उपचार नै हामीले 2-3 महिना पछाडि गरेर नै सुरुमा नै प्लान गर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको लागि यो स्तनको क्यान्सर छ, यो चाहिँ स्तनबाट निस्केर गाँठोहरू गिर्खाहरू काखीमुनि आइसकेको छ, अन्य भागमा पनि पुगेको छ, वरिपरि छ भने चाहिँ त्यसलाई हामीले पहिला केमो दिएर त्यसलाई कम गरेर सुकाएर अनि मात्रै अपरेसन गर्छौँ। त्यसलाई चाहिँ अपरेसनको पालो ढिलो भएको कारणले चाहिँ केमो दिएको भन्ने बुझाइ चाहिँ हुनसक्छ, त्यो चाहिँ गलत हो होइन। त्यस्तै विभिन्न कुराहरू हुन्छन्, किनभने त्यसमा क्यान्सरको प्राय अब एडभान्स क्यान्सरमा चाहिँ एउटा ट्रिटमेन्टले हुँदैन, त्यसमा चाहिँ विभिन्न किसिमका ट्रिटमेन्टहरूको चाहिँ त्यसको सिक्वेन्स मिलाउनु पर्ने हुन्छ र प्लानिङ गर्नुपर्ने हुन्छ, त्यसअनुसार गर्नुपर्ने हुन्छ।
हजुर
त्यसो गर्दाखेरि चाहिँ हामीले प्रायः मिलाउँछौँ, किनभने केमोमा पालो छैन त्यहाँ।
हजुर हजुर
केमो चाहिँ आज आउनुभयो भने आज या भोलि गर्न सकिन्छ, तर भोलिको लागि चाहिँ गर्नुपर्ने रगतका जाँचहरू अन्य किसिमका टेस्टहरू त गर्नु पर्यो।
हजुर।
त्यस्तै अब अपरेसन गर्नलाई
भनेपछि प्रक्रिया गर्दै जाँदा लाग्ने समय बेग्लै कुरा हो, नत्र भने बिरामीले त्यहाँ उपचार पाइन भनेर हस्पिटल पुगेपछि फर्कनु पर्ने अवस्था चाहिँ छैन।
कुनै कुनै कुराको लागि चाहिँ अहिले पनि छ, तर त्यसमा पनि बिरामीलाई चाहिँ असर नपरोस् भन्ने हिसाबले हामीले अन्य वैकल्पिक उपचारहरू सुरु गरिसकेका हुन्छौँ कि।
हजुर हजुर। जस्तो अहिले चाहिँ यो टार्गेट थेरापी होइन, इम्युनोथेरापी भन्ने कुराहरू पनि आइरहेको छ भक्तपुर क्यान्सर अस्पतालमा।
हजुर,
किनभने अधिकांश मानिसहरू फेरि किनभने नेपालको सेवा छोडेर बाहिर गइरहेको अवस्था पनि छ। भक्तपुर अस्पतालबाट हामी यो विदेशमै जान नपर्ने गरेर त्यही किसिमको सेवा सुविधा दिन सक्ने अवस्था छ कि छैन डाक्टर साहब?
त्यो त छ। अब विदेशमा पनि क्यान्सरको उपचार हुने यसरी नै हो होइन। हामीले कुनै नयाँ प्रविधि विकास गरेको त होइनौँ, अब सबै हामीले यो अन्तर्राष्ट्रिय रूपमा नै एउटै किसिमको प्रोटोकलहरू फलो हुन्छ। अब त्यसमा क्यान्सरमा अनुसन्धान धेरै भइराखेको हुनाले हरेक वर्ष नै नयाँ नयाँ किसिमका दबाईहरू चाहिँ निस्किराखेका हुन्छन्। तर अब ती नयाँ दबाई निस्कियो भन्दैमा पुरानो दबाईले कामै गर्दैन भन्ने किसिमका हुँदैनन्, त्यसमा केही प्रतिशत थप काम गर्ने किसिमले चाहिँ विकास भइराखेका हुन्छन् र त्यसको लागि चाहिँ बहुत धेरै महँगो मूल्य तिर्नुपर्ने हुन्छ जुन आम नेपालीले सक्दैनन् होइन। त्यसैले गर्दा हामीले त्यस्ता दबाईभन्दा पनि टाइम टेस्टेड होइन, समय सिद्ध भइसकेका होइन, यो चाहिँ इफेक्टिभ छ भनेर रिकमेन्डेड भएका किसिमका उपचारहरूलाई ध्यान दिन्छौँ होइन। महँगो महँगो उपचारलाई हामीले सकेसम्म चाहिँ त्यो टेस्टेड नभएसम्म हामीले अवलम्बन गर्दैनौँ।
हजुर
त्यसैले गर्दा सस्तोमा उचित र प्रभावकारी उपचार कसरी गर्न सकिन्छ भन्ने कुरातिर चाहिँ हाम्रो फोकस हुन्छ।
हजुर।
तर अब आम
त्यसका लागि एउटा नागरिक बाहिर जानु पर्दैन, हामी यहाँ उपचार सेवा दिइरहेका छौँ।
त्यो पर्दैन, एकदम दिइराखेका छौँ र लिई पनि राख्नु भएको छ होइन।
हजुर
अब हामीले वर्षभरिमा 1 लाखजना जति चाहिँ बिरामीलाई बहिरङ्ग सेवा दिन्छौँ, 15,000जना जतिलाई हामीले भर्ना गरेर नै उपचार गर्छौँ, 3,000वटा जति चाहिँ मेजर अपरेसन क्यान्सरका अपरेसनहरू हामी गर्छौँ वर्षमा। त्यस्तै रेडिएसनमा चाहिँ हामीसँग लिनियर एक्सिलरेटर मेसिनदेखि कोबाल्ट मेसिन, ब्राकिथेरापी भित्रिसकेका सम्पूर्ण सुविधाहरू उपलब्ध छन्, जसमा कम्तीमा हामीले 2,000जना जति व्यक्तिलाई स्पेसलाइज रेडिएसनको सर्भिस दिइराखेका छौँ। त्यस्तै बच्चाको क्यान्सरको हामीले निःशुल्क उपचार गरिराखेका छौँ होइन। अनि यो प्यालेटिभ केयर भन्ने चाहिँ अन्त पनि नभएका खालका चाहिँ विशेषज्ञ सेवाहरू पनि हामीले दिइराखेका छौँ। त्यसैले अब सबै कुरा त हामीले गर्न सकेका छौँ भनेर भन्ने स्थिति त छैन, किनकि अब क्यान्सरमा पनि यति एडभान्समेन्ट भइरहेछ। जस्तै अब आम मानिसले बुझ्दाखेरि चाहिँ ठुल्ठुलो कुराहरू मात्रै बुझ्नुहुन्छ, जस्तै पेटी स्क्यानै छैन भन्नुहुन्छ, तर पेटी स्क्यान कुन कुन बेला आवश्यक हो, कति प्रतिशत क्यान्सरको बिरामीलाई आवश्यक छ र त्यसमा हामीले जति खर्च गर्छौँ त्यस अनुसारको त्यसमा उपलब्धि छ कि छैन भन्ने कुरा अर्को पाटो छ होइन।
हजुर
त्यसलाई चाहिँ हामीले कस्ट इफेक्टिभनेससँग जोड्नुपर्ने हुन्छ। धेरै जसो क्यान्सरका चाहिँ अब यो जाँच गर्ने क्रममा यो कति फैलिएको छ भनेर गर्नुपर्ने जाँच हो होइन। त्यसमा चाहिँ अब सबैलाई पेट स्क्यानै गर्नुपर्छ भन्ने छैन, त्यसमा जाँच गर्न सकिने विभिन्न प्रविधिहरू हामीसँग छन्। त्यसमा सिटी स्क्यान, एमआरआईदेखि लिएर म्यामोग्राम विभिन्न किसिमले गर्न सकिन्छ, अल्ट्रासाउन्ड होइन, त्यस्ता प्रविधिबाट पनि गर्छौँ। तर अब तीभन्दा 5% बेटर चाहिँ त्यसले देखाउने हुन्छ पेट स्क्यानले होइन, करिब करिब 5-10% बेटर देखाउने हुन्छ। तर त्यतिको लागि हामीले त्यो करोडौँ रुपियाँ चाहिँ खर्च गरेर इन्भेस्ट गरेर बिरामीलाई पनि लाखौँ रुपियाँ खर्च गराउनु उचित हुन्छ कि हुँदैन भन्ने पनि त्यो समयक्रममा चाहिँ हामीले त्यो चाहिँ हिसाब गर्दै चाहिँ लागू गर्दै जानुपर्ने चाहिँ हुन्छ।
हजुर। यसरी बुझौँ, स्वेच्छाले कोही व्यक्ति जानुहुन्छ भने त्यसमा केही भन्नु छैन, तर आम नेपालीलाई चाहिने सेवा सुविधा र उपलब्धता हाम्रो नेपालमा नै छ। भक्तपुर क्यान्सर अस्पतालले त्यो सेवा दिइरहेको छ र आम नागरिकहरू भक्तपुर क्यान्सर अस्पताल जाँदा यहाँहरूले क्यान्सरको उपचार गर्न पाउनुहुन्छ भनेर हामीले रेडियो नेपालबाट भन्दा अन्यथा हुँदैन, होइन डाक्टर साहब?
एकदम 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 त्यसमा कुनै अन्यथा हुँदैन। र अब फेरि त्यसो भनेर हामीले सबै क्यान्सर उपचार सबै बिरामीलाई उपचार गर्न सक्छौँ भन्ने पनि छैन।
हजुर। अहिले यहाँले भनिसक्नुभयो नयाँ नयाँ कुराहरू आछ, नयाँ नयाँ प्रविधिहरू आछ, नयाँ नयाँ चेन्जहरू आइराखेको छ, त्यसलाई हामी आत्मसात गर्दै गइरहेका छौँ, तैपनि सामान्य रूपमा अहिले हामीले जुन समस्या भोगिरहेका छौँ त्यसको चाहिँ निदान हामी गर्न सक्छौँ भन्ने कुरा रह्यो।
गर्न सक्छौँ।
अब हामी हाम्रो संवादको अन्त्य अन्त्यतिर आइसकेका छौँ। अब यो क्यान्सर जस्तो रोगबाट बच्न बचाउनका लागि यहाँले अलिकति कुराहरू त उल्लेख पनि गर्नुभएको छ, एउटा व्यक्तिको भूमिकादेखि सरकारका कुराहरू पनि ल्याउनु भएको छ। अब यहाँहरू अहोरात्र खटिरहनु भएको छ, यहाँहरू जस्तो विषय विज्ञ डाक्टरहरू, त्यस्तै गरी अन्य स्वास्थ्यकर्मीहरू, नर्सहरू लगायत अन्य स्वास्थ्यकर्मी साथीहरू पनि निरन्तर रूपमा खटिरहनु भएको छ। यहाँहरूको मात्रै एउटा हस्पिटलले मात्रै गरेर पनि यो हुने कुरा भएन, स्वास्थ्य मन्त्रालयले मात्रै गरेर हुने कुरा पनि भएन। यसका लागि त एउटा व्यक्तिदेखि घर, परिवार, समाज, सरकार, सरोकारवाला होइन, सबै मिलियो भने न हामीले यसलाई नियन्त्रण गर्न सकिएला, यसलाई रोकथाम गर्न सकिएला, यसको बढ्ने क्रमलाई घटाउन सकिएला होइन।
हो।
अब यसका लागि आजको आवश्यकता के हो भन्ने लाग्छ। एउटा व्यक्ति, घर, परिवार, समाज, सरकार सम्मले के के गरिदियो भने हामीले क्यान्सर रोगको यो जोखिमबाट आम नागरिकलाई बचाउन सक्छौँ भनेर एउटा भक्तपुर क्यान्सर अस्पताल जस्तो सबैले आशा र विश्वास गरेको एउटा अस्पतालको प्रमुखको हैसियतले के भन्न चाहनुहुन्छ डाक्टर साहब?
हजुर, यसमा अब हामीले धेरै कामहरू गर्नुपर्ने हुन्छ होइन। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यस्ता किसिमका बहसहरू गर्नु पर्यो र नीतिगत तहमा पनि अब क्यान्सर रोग चाहिँ एउटा प्रमुख स्वास्थ्य समस्याको रूपमा आइराखेको छ र भविष्यमा बढ्दै जानेछ भन्ने कुरा आकलन गरेर त्यसअनुसार चाहिँ यसबाट बच्न अथवा यसले मानिसको स्वास्थ्यमा पुर्याउन सक्ने हानिलाई कम गर्न या मृत्यु हुन सक्ने दरलाई कम गर्नलाई चाहिँ के के गर्न सकिन्छ ती कुराहरू नीतिगत रूपमा नै स्पष्ट रूपमा आएको छ अहिले होइन। र त्यसलाई कार्यक्रमको रूपमा चाहिँ कसरी गाउँ गाउँसम्म लान सकिन्छ होइन, जिल्ला जिल्लासम्म कसरी चाहिँ त्यसलाई अर्ली त्यस सकेसम्म प्रिभेन्सनका कुरा, त्यसपछि अर्ली डिटेक्सनका कुरा र होइन सकेसम्म रोग लाग्नै नदिनलाई के के उपायहरू अप्नाउन सकिन्छ त्यो गराउनु पर्यो। त्यसपछि छिटो पत्ता लगाउनलाई के के गर्न सकिन्छ ती सेवाहरू दिन सक्नु पर्यो र कार्यक्रमको रूपमा चाहिँ सम्पूर्ण जनताले चाहिँ गर्ने गरेर त्यसलाई चाहिँ फेसिलिटी पुर्याउन सक्नु पर्यो होइन। र छिटो पत्ता लागिसकेपछि पनि उपचार गर्नलाई के के गर्नुपर्छ, अस्पतालहरूको चाहिँ विकास गर्नु पर्यो होइन, डाक्टरहरूको चाहिँ विकास गर्नु पर्यो, जनशक्तिहरू विकास गर्नु पर्यो, त्यसमा चाहिँ राज्यले लगानी बढाउनु पर्यो र सबैको पहुँच हुने गरेर बढाउनु पर्यो होइन। त्यसमा अब काठमाडौँमा मात्रै भएर हुँदैन होइन, त्यसमा सबै क्षेत्रमा चाहिँ पुर्याउनु व्यवस्था गर्नु पर्यो र अहिले जति पनि यसमा चाहिँ विकास र अनुसन्धानबाट प्रमाणित भएका उपचारका विधिहरू छन् त्यसलाई चाहिँ कसरी भित्राउने, कसरी चाहिँ नेपालमा ल्याउने भन्ने बारेमा पनि हामीले चाहिँ बहस गर्नुपर्छ र त्यसमा लगानी पनि गर्नुपर्छ। कुरा मात्रै गरेर पनि हुँदैन, किनकि यति महँगा महँगा उपकरणहरू हुन्छन्, औषधिहरू हुन्छन् होइन, प्रविधिहरू हुन्छन्, जनशक्तिहरू पनि महँगा हुन्छन् नि त, किनभने यसमा स्पेसलाइज गरेका म्यान पावरहरू चाहिँ अब संसारभरि नै जहाँ पनि गएर सेवा दिन सक्ने किसिमका हुन्छन् र उहाँहरूलाई अब हामीले न्यून पारिश्रमिकमा काम गराइराख्नु पर्दाखेरि त्यो पनि एउटा चाहिँ उहाँहरू भोलि छोडेर जान सक्ने, विदेश जान सक्ने किसिमको चाहिँ बाध्यता देखिरहेको छ होइन।
हजुर
त्यसलाई कसरी चाहिँ कम गर्न सकिन्छ, त्यसको लागि त हामीले चाहिँ लगानी नबढाइ हुँदैन होइन। एउटा पूर्वाधार विकासको लागि पनि लगानी बढाउनु पर्यो। अब नेपालमा नसर्ने प्रकृतिका रोगको लागि भनेर जति हामीले खर्च गरिरहेका छौँ प्रिभेन्सनमा त्यो एकदमै अपुग छ, त्यसमा बढाउनु पर्छ र समग्र स्वास्थ्य क्षेत्रमा नै बजेट हाम्रो एकदमै अपुग छ होइन। अब जब हाम्रो चाहिँ आयु बढिसकेको छ, सबै कुराले चाहिँ हाम्रो इन्डेक्सहरू बढिसकेको छ भने अब यस्ता कुरामा चाहिँ लगानी चाहिँ सरकारले बढाउनु पर्ने हुन्छ होइन। भने व्यक्तिगत रूपमा आफूले गर्न सकिने कुराहरू त आफैले गर्नु पर्यो होइन। त्यसमा 1-2 हजार रुपियाँ खर्च गरेर कुनै टेस्ट गर्दाखेरि चाहिँ हामी ज्यान जोगाउने अवस्थामा पुग्छौँ या लाखौँ रुपियाँ खर्च हुने अवस्थालाई चाहिँ हामी बचाउन सक्छौँ भने त्यसमा आफू पनि चनाखो हुनु पर्यो र समुदाय स्तरबाट पनि यस्ता कुराहरू अभियानकै रूपमा चाहिँ रेगुलरली नियमित कार्यक्रमको रूपमा चाहिँ यो कुराहरू चाहिँ चलाउनु आवश्यक छ।
हजुर डाक्टर साहब, अब हामी हाम्रो सेवाको अन्त्यमा आयौँ, हाम्रो प्रस्तुतिको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा एउटा विषय विज्ञ डाक्टरको हिसाबले रेडियो नेपालको स्टुडियोसम्म आएर आफ्नो अमूल्य समय र विचारहरू प्रदान गर्नुभयो। यो समय र संवादको लागि डाक्टर साहबलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद पूर्णचन्द्रजी लगायत रेडियो नेपाललाई विशेष धन्यवाद छ र मैले मेरो आवाजको माध्यमबाट यो कुरा चाहिँ आम जनमानसमा पुर्याउन पाएकोमा मलाई पनि खुसी लागेको छ। धन्यवाद।